Welcome to Koshi barrage. हामी चाहिँ अहिले चाहिँ कोशी ब्यारेजमा छौँ। यो चाहिँ कोशी नदीको पुल, प्रदेश नम्बर 1, प्रदेश नम्बर 1 कोशी प्रदेश अन्तर्गतको कोशी नदीमै छौँ अहिले हामी। यहाँ चाहिँ पुल चाहिँ यतादेखि यता यता कता कता हो, म अलमल्ल भएँ। यता पनि नदी हेर्नु है, यता पनि नदी छ है। अब यसपछि हामी यता जाँदैछौँ, यो साइड जाँदैछौँ। यहाँ चाहिँ यो मेसिन चल्दैछ, यो मेसिनको नाम के हो थाहा भएन है। कोशी नदी। त्यसपछि कोशी नदी, यो मेसिन चल्दैछ है, यो मेसिन। यो चाहिँ यो नदीबाट यता इन्डिया, यो इन्डियाको एरिया। यो बोट हिँडिरहेको देख्न सक्नुहुन्छ। पर्खायामा न्युजमा ढोका, कोशीको ढोका खुलेन, डुबानमा पर्यो भनेको चाहिँ यही नदीको तराईको कोशी प्रदेशको कोशी नदी। त्यसपछि यहाँ मैले यता देखाइरहेको क्यामेरामा चाहिँ इन्डिया, त्यसपछि यता नेपाल। ढोका खुलेन भनेको चाहिँ म देखाउँछु है हजुरहरूलाई। ढोका, कोशीको नदीको ढोका है। कोशी नदीको ढोका चाहिँ यस्तो यस्तो हामीले पसलमा लगाएको सटर जस्तै हुँदो रहेछ। यो सटर चाहिँ अब इन्डियालाई पानी चाहिए खोलिदिने अनि अन्यथा बन्द गर्ने सिस्टम रहेछ। त्यही भएर चाहिँ यस्तो हुँदो रहेछ है त। हेरौँ है त, कतिवटा ढोका छन् चाहिँ मैले गर्न सकिनँ। प्रदेशको ढोका, कोशी प्रदेशको अन्तर्गत कोशी नदीको ढोका। यो चाहिँ कोशी नदीको ढोका, यो चाहिँ नेपाल। अब यतापट्टि देख्न सक्नुहुन्छ इन्डिया। यो चाहिँ कोशी नदीको पुल। कोशी नदीको पुल चाहिँ एकदमै लामो छ। अहिले चाहिँ हामी चाहिँ पेडाको प्रसिद्ध ठाउँमा छौँ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पेडा किन्ने मान्छेहरूको लाइन छ। त्यस्तै गरी यता चाहिँ पेडा बनाउँदै हुनुहुन्छ। अनि हाम्रो साथीहरू चाहिँ पेडाको मूल्य सोध्ने चाहनामा व्यस्त हुनुहुन्छ। अब अर्कोतिर लैजाँदैछु हजुरहरूलाई। यहाँ चाहिँ पेडा बनाउने मान्छे हुनुहुन्छ, मेसिन छ यो कराई। त्यसपछि यहाँ चाहिँ पेडा बन्दै नै छ। ल, यहाँ चाहिँ पेडा बन्दैछ। यता चाहिँ मेसिन, यता चाहिँ मेसिनले, यो मैले महावीर पुनले बनाएको मेसिन देखाएको थिएँ। यहाँ चाहिँ मैले यसलाई रियलमा देख्न पाएँ है। यो मेसिन महावीर पुनले टेस्ट गरेको चाहिँ देखेको थिएँ मैले यसलाई। ल, नाइट भ्यू, नाइट भ्यू। आज फोर्थ डेको नाइट भ्यू।
मलाई नै हाल्दै।
ओके। माया मुस्कायो कसरी, मोनालिसा मुस्काए जसरी। ए हात।
अलि अगाडि, अलि अगाडि, अलि अगाडि। हामी चाहिँ आज चौथो दिनको बास चाहिँ लाहानमा भएको छ। लाहान, लाहान। यो चाहिँ हाम्रो लाहानको होटेल हो। यहाँ चाहिँ हामीले सामान सपिङ गरेको सामानहरू चाहिँ मजाले प्रदर्शन गरिरहेका छौँ। यहाँ चाहिँ जुम्ल्या जसरी कुर्ता नाप्दै हुनुहुन्छ। चौथो दिनको लाहानको खाना, इभिनिङको हामी खाना खानालाई चाहिँ रेडी अवस्थामा छौँ। अब हामी चाहिँ खाना खानाको लागि जाँदैछौँ।